आज बिहान लगभग 2 बजेदेखि 4 बजेको समयमा तीनधारे महानदी समष्टिको शिवखोलामा अवस्थित आई.एन.ए मेमोरियल माध्यमिक विद्यालय भवनलाई जंगली हात्तीले क्षतिग्रस्त बनाएको जानकारी प्राप्त भएको छ। विद्यालयको मूल गेट तोडेर स्कुलको वाल पनि भत्काइदिएको छ। यसैको साथै आई.एन.ए स्कुलको नजिक रहेको प्राथमिक पाठशालाको भान्साघरभित्र पसेर विद्यार्थीहरूको मिड डे मिलको चामल सबै खाइदिएको स्थानीयहरूलाई उद्धृत गर्दै प्रधान अध्यापिका रुथ रानी राईले बताएकी छन्। यसरी यस घटना विषय स्कुलका सहशिक्षक डीपी प्रधान आएर जंगली हात्तीले क्षति बनाएको स्कुल र नजिकको प्राथमिक पाठशाला विषयमा पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
जुन चाहिँ फेन्सिङ वाल छ त्यसलाई पनि तोडेछ। र जङ्गली हात्तीको दैनन्दिन यो शिवखोला क्षेत्रमा उत्पात ताण्डव मचाइरहेको नै हामीले पाइरहेका छौँ। तर यो कहिले पनि स्कुलभित्र पसेको थिएन यत्रो वर्ष। यो आज भने यहाँ पसेर चाहिँ यसरी अर्को गेट पनि यो बाङबुङ पारेछ। अनि यो जुन चाहिँ वाल छ यो वालै तोडेर बाङबुङ पारेको चाहिँ यहाँसम्म चर्केको छ। र यो सँगसँगै प्राइमेरी स्कुलको चाहिँ जो मिड डे मिल किचन छ त्यसलाई पनि ड्यामेज गरेको छ। र यहाँ स्थानीयहरूले यो सामानहरूलाई अलिकति गर्ने कोसिस गर्दैछ हो। यो चाहिँ प्राइमेरी स्कुलको मिड डे मिल किचन हो, यस्तो छ। अहिले यहाँ यसरी पसेछ र यताबाट कसरी पसेर ब्याक साइडबाट आएर चाहिँ यसरी यो भत्काएछ सुँडले। यो भत्काएर यसरी डल्लै ल्याङफ्याङ पारेको चाहिँ, ल्याङफ्याङ पारेर तोडताड पारेर यहाँ राखिएको चामल पनि खाएछ। अनि र यो ल्याङफ्याङ तोडताड पारेर गएको चाहिँ अवस्था यस्तो। नमस्कार, म डिपी प्रधान, यो आई.एन.ए मेमोरियल हाई स्कुलको एसिस्टेन्ट टिचर। र आज बिहान मलाई हाम्रो स्कुलका स्टाफ विनोदले फोन गरेर यो आज एउटा जानकारी दियो। र त्यो जानकारी के थियो भनेदेखि आज राति बिहानी पख 2 बजेको समयमा रातिको अन्धकारमा एउटा जङ्गली हात्ती चाहिँ आएर यो पसेछ स्कुलमा। र स्कुलमा त्यो गेट त बन्द रहन्छ हाम्रो, र यो गेट पनि भत्काइदिएछ र यो प्रकारको हालत बनाएको छ गेटको। र त्यो सँगसँगै यो गेट भयो, अनि पल्लोपट्टिको जुन चाहिँ एक्जिट गेट छ हाम्रो त्यो पनि बन्द रहन्छ, त्यसलाई पनि भत्काइदिएछ। त्यो गेट भत्काउँदाखेरि त्यो गेट सँगसँगै त्यसमा जुन चाहिँ एट्याच जुन चाहिँ बाउन्ड्री वाल थियो हाम्रो स्कुलको लागि, त्यो बाउन्ड्री वाल पनि तोडिदिएको छ। र जुन चाहिँ अब स्कुलको लागि जुन चाहिँ सेफ्टी सेक्युरिटीको लागि जुन चाहिँ बनाएको बाउन्ड्री वाल गेटहरू नै जम्मै तोडिदिएको छ। अब अर्को फेरि के गरेछ भनेदेखि त्यहाँभित्र पसेर चाहिँ ब्याक साइडबाट पसेर चाहिँ प्राइमेरी स्कुलको हामी जो प्राइमेरी स्कुल चाहिँ हाम्रो जुन चाहिँ अट्याच छ हामी स्कुलसँग, हाई स्कुलसँग, र त्यहाँनिर जुन चाहिँ मिड डे मिलको किचन छ र त्यो मिड डे मिलको किचनलाई ब्याक साइडबाट तोडेर चाहिँ त्यहाँ भएको सामानहरू लथालिङ्ग पारिदिएको हामीले त्यहाँनिर देख्यौँ। त्यहाँनिर त्यो राखिएको चामलहरू पनि आदि खाएर ल्याङफ्याङ पार्दैछ, ग्यास सिलिन्डरहरू जम्मै लडाइराखिदिएको थियो र वाल पनि तोडिदिएको छ। र यसले गर्दाखेरि जुन चाहिँ एन्ट्रेन्स गेट छ, उता एक्जिट गेट छ, त्यसको बाउन्ड्री भयो, प्राइमेरीको जुन चाहिँ मिड डे मिल जुन चाहिँ किचन छ त्यस सबैलाई हात्तीले आज आएको त्यो जुन चाहिँ जङ्गली हात्तीले चाहिँ यसलाई के गरेको छ, लथालिङ्गै पारिदिएको छ, भत्काइदिएको छ। र यसको अब झट्ट गरेर यसलाई अब सम्बन्धित विभागहरू फरेस्ट डिपार्टमेन्ट भयो, उहाँहरू आएर निरीक्षण गरेर यसको के कति क्षति भएको छ त्यसको मूल्याङ्कन गरिदिने। साथसाथै म हाम्रो एडुकेसन डिपार्टमेन्ट जो छ उहाँहरूलाई पनि आएर यो जति पनि ड्यामेजहरू भएको छ त्यो ड्यामेजहरूलाई आएर त्यसलाई मूल्याङ्कन गरेर, इभ्यालुएट गरेर कति यहाँनिर ड्यामेज गरिएको छ त्यसलाई हेरेर यो जुन चाहिँ गेटहरू छ, बाउन्ड्री वाल छ अनि मिड डे मिलको किचन छ, त्यसलाई अब मर्मती गरेर सही गरिदिने, ठिक गरिदिने म अनुरोध जनाउँदछु। र विशेष गरेर हामीसँग जुन चाहिँ गाउँमा हात्तीले उत्पात मचाइरहेको छ, यो उत्पात बहुत दिनदेखि नै यहाँनिर भइरहेको छ। मतलब शिवखोला क्षेत्रमा हात्ती त आउने गर्थ्यो, जग्गा जग्गा आएर फर्किने गर्थ्यो, तर यसपालि त गाउँभित्रै पसेर यसरी उत्पात मचाउन थालेको अनि आज त स्कुलमै पनि आएर यस्तो प्रकारको जुन चाहिँ घटना गर्यो हात्तीले। र त्यसले गर्दाखेरि अब यसलाई सम्बन्धित विभागहरूले चाहिँ उचित कदम